आजको बजारको पर्फर्मेन्सलाई हेर्ने हो भने चाहिँ खासै चित्त बुझ्दो चाहिँ भएन, किनकि हिजो यस्तो राम्रो एउटा ग्रिन क्यान्डल बने तापनि आज बजारमा चाहिँ साथ पाइएन। यो साथ चाहिँ किन नपाइएको भन्दाखेरि मेनली भनेको चाहिँ विभिन्न कारणको अब चाहिँ तपाईँको अवरोधहरू छन्, यानि कि हजुरको चाहिँ नेप्सेमा त त्यस्तो खासै केही छैन, तर दिनधाडे तपाईँको चाहिँ अब के हुन्छ भन्दाखेरि हजुरको चाहिँ मेनली हेर्ने भने चाहिँ आन्दोलन है, आन्दोलन हुने कुराहरू जारी छ तपाईँको चाहिँ। अता विप्लव सरकारले पनि आन्दोलन बनिएको छ, यता हाम्रा दुर्गाले पनि आन्दोलन बनिएको छ, र भोलि हाम्रो अग्रवालको पनि, अग्रवालको त राम्रै हो, हामीले साथ सपोर्ट दिनु पनि पर्छ है त। सो अब यो विभिन्न कारण छ, यस कारणले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ अलिकति एक्टिभ नभएका हुन् कि भन्ने त्यो एउटा नजर देखिन्छ। तर यस्तो राम्रो बजारमा पनि बजार माथि नजानु भनेको विडम्बना। मार्केटमा ट्रेडर्सहरूको आजको लेभलमा चाहिँ पक्कै पनि एउटा सानो हार यानि कि मनोबल अलिकति खराब भएको अवस्था चाहिँ देख्न सकिन्छ। साथै मैले पनि बजारमा एउटा राम्रो अपेक्षा गरेको आज है, तर त्यो अपेक्षा जस्तो बजार हुन सकेन। त्यत्रो अङ्कले त बजार घटेन, 11 अङ्कले मात्रै घटिरहेको छ बजार, एकदमै ठिक छ। माबेल भयो हजुरको हैन, यिनीहरूले एकदमै राम्रो डेलहरूले एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ, अरू हजुरको सागर पनि लिस्टेड भइरहेको छ। सो होपफुल बजार अझै राम्रो जान सक्ने प्रोबाबिलिटी छ पनि अझै पनि है। हिजो बजार जुन लेभलबाट उठेको बजार थियो त्यही लेभलमा आज क्लोज भएको छ। यसमा हिसाब बराबर भयो, अब हिसाब बराबर भइसक्यो। हिजो त हिसाबमा चाहिँ हाम्रो ग्रिनले जितेको पनि थियो, हिजो एउटा ह्यामर जस्तो क्यान्डल बनेर एउटा ग्रिनले जितेको कारणले गर्दाखेरि पनि सिङ्गल क्यान्डललाई हेर्दाखेरि हामी खुसी भएका थियौँ। तर यसको मतलब आज अलिकति राम्रो पर्फर्मेन्स गरेर अन्तिममा 2 बजेपछि त बजार त कोल्याप्स नै भयो, मान्छेमा झन् डर भयो, यसो हेरो बेचेको देखो सबैले बेचेर भागमभाग भयो, यानि कि यसलाई भनिन्छ बियरिस क्यान्डल। अब हामीले गर्नु चाहिँ के, मैले पनि त हिजो रिस्क लिएर किनेको छु एनएफएस किनेको छु, युएनएसपिएलहरू उठाएको छु हैन, तपाईँको एनजिपिएल आज मैले आज पनि एनजिपिएलहरू उठाइदिएँ, धेरै कम्पनीहरू मैले उठाएको पनि छ है। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ मैले उठाएको स्टकहरू लब लब हालिदिएको पनि छु है। अब बजारमा के गर्ने त हामीले त, ल हिजो किनेको आज किनेको सेयरमा हामी डुब्यौँ त हो। तपाईँहरूको लागि यो भिडियो आज विशेष हुनेछ। सो मेरो प्लानिङ अनुसार चाहिँ बजारमा अहिले खासै डराउनु पर्छ जस्तो लाग्दैन, किनकि मार्केटमा अहिले त्यति साह्रो बजार झरेको पनि छैन र आज बेचिहाल्नुपर्ने कुनै रिजन पनि छैन। बजारमा आज बेचेर भागेर पोरे ट्यान्ट पल्टिने अवस्था देखिँदैन, किनकि भोल्युम वाइज पनि ठिक छ र इन्डिसिजन छ, यतिको बजारलाई चाहिँ नराम्रो भन्न मिल्दैन। यति मात्रै भयो कि साथीहरू, एउटा जुन आशाको प्रोबाबिलिटी धेरै थियो, बजार आज जसरी माथि जान्छ भनेर प्रोबाबिलिटी धेरै थियो, त्यो आजको रेटले गर्दा अलिकति मनमा चाहिँ खिन्न भएको चाहिँ छ है, हजुरको मनमा चाहिँ खिन्न भएको चाहिँ देखिन्छ। अब यो प्लानिङलाई चाहिँ अलिकति ध्यान दिएर सम्झिनु होला। यदि ल ठिक छ सर मैले त आज किनेँ है, अथवा हिजो किनेँ अस्ति किनेँ, ठिक छ। अब हामीहरूको नजरमा के छ भने यो क्राइटेरिया भनेको हाम्रो वेट एन्ड वाच एरिया हो। यो एरिया भनेको क्राइटेरिया भनेको हाम्रो वेट एन्ड वाच हुनेछ। अब भोलिको दिनमा ग्रिन बनेर बजार माथि जाँदैन भने हामीले किन्नु हुँदैन, किनकि हामीले अलरेडी यहाँ किनेर बसिरहेको छौँ। हामीले सेयर किनेको सेयरहरू यो एरियामा अलरेडी पिक छ, त्यो कारणले गर्दाखेरि घरिघरि एन्ट्री गर्न हामीलाई चाहिँ मिल्दैन, किनकि हामीले अलरेडी एउटा जोखिम खेल्नको लागि मरुभूमिमा तपाईँको तरबार लिएर हामी गइसकेको छौँ। अब कि त काटिन्छ कि त मरिन्छ भन्ने एउटा डिसिजन थाहा छ। हामीले यो एरियातिर लङ टर्ममा सोच्ने हो भने त हामी जित्छौँ नै 100%, तर हामी ट्रेडर्स हो, ट्रेडर्स भइसकेपछि कि काटिन्छ कि मारिन्छको लेभलमा छौँ। अब मर्न हामी कसरी मर्छौँ भन्यो भने भोलिको दिनमा रातो बनेर बजार तल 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 जान्छ। भोलिको दिनमा 2580बाट पनि उठ्नै मान्दैन। हिजोको लेभल त 2580को हाराहारीबाट उठ्यो, तर भोलिको दिनमा 2580बाट तपाईँको चाहिँ तलै जान्छ भने हामी मऱ्यौँ। हामी भन्नुको मतलब हाम्रो सेक्टरहरूले पानी पनि भन्न पाएनन्। केही स्टकहरू हुन्छ है, कुनैले त राम्रो गरिरहेको छ, हिजो किनेको सेयरले आज मलाई प्रफिट दिइरहेछ, थोरै भए पनि, त्यत्रो त छैन, जे भए पनि प्रफिट दिइरहेको छ, कुनै साउको साउ छ, खातामा आएको मात्रै छैन, त्यति मात्रै हो कुरा। यहाँ भन्नुको मतलब सबै कम्पनीमा चाहिँ यो हुँदैन, तर होल ओभरअलको कुरा गर्ने हो भने यतामा किनेको सेयरहरू भोलिको दिनमा रेट बढेर तल आइदियो भने गाह्रो हुन्छ, हामीले बेच्नुपर्छ, किनकि हामी ट्रेडर्स हौँ। ट्रेडर्स भइसकेपछि हामी रणभूमिमा गइसकेपछि काटिन्छ कि मरिन्छ भन्ने हाम्रो त्यो स्ट्राटेजी छ। स्टप लस लाउँछु कि त कमाउँछु धेरै, कि त अरूभन्दा हामीले हिजो किन किन्यो त, अरूभन्दा धेरै कमाउनको लागि छिटो किनेको हो नि त। कि कमाइन्छ कि गुमाइन्छ, थोरै भए पनि गुमाइन्छ। हो, कमाउँदा चाहिँ धेरै कमाउने र गुमाउँदा चाहिँ थोरै गुमाउने भन्ने प्रोबाबिलिटीले हामीले गएका हौँ। त्यो कारणले गर्दाखेरि यो कुरालाई ध्यान दिनु होला। टार्गेट त मेरो अझै पनि बजारमा 2750को हाराहारी थियो, तर बजारले आज माथि जान सकेन। त्यही पनि मैले एउटा केही कम्पनीहरू रिस्क लिएको छु होइन, एन्ट्री केही गरेको छ। सो हजुरहरूले पनि विचार गर्नुहोला। र बजारले भोलिको दिनमा फेरि पनि अब तपाईँले म किन्छु अथवा नयाँ कोही हेर्दै हुनुहुन्छ, सर मैले त किनेको छुइनँ यो अवस्थामा, तर किन्न मन छ, यदि किन्न मन छ भने तल सर तल आउँछ, हामीले स्टप लस गर्छौँ, तपाईँहरूले यतातिर समात्नुहोस्। 2500को हाराहारी आएछ भने हजुरहरूले समात्ने एउटा मौका हो त्यो तपाईँहरूको लागि। ठिक छ, यहाँ खेल्नु भएन, हजुरको गुड लक हो।
तर यो एरियामा हजुरहरूले किन्नुपर्छ, 2500को हाराहारीमा चाहिँ हजुरले उठाउन सक्नुहुन्छ। इफ यदि भएन, बजार माथि गयो होइन, भोलिको दिनमा पनि त हरियो भनेर राम्रो गयो, पोजिटिभ गयो भने 2600 25 30 हाराहारी क्रस गर्छ बजारले, अनि हजुरले राम्रो एन्ट्री लिएर जान सकिन्छ। बास त्यति बुझे पुग्छ। र हाइकेन्सीबाट पनि ग्रिन भएको छ। हाइकेन्सीमा ग्रिन हुनु भनेको एकदमै पोजिटिभ रूपमा मानिन्छ। बजारमा धेरैचोटि हाइकेन्सीबाट रेड भएको थियो, रेडलाई च्यालेन्ज गरेर बजारमा एउटा ग्रिन बनेको छ। यो भनेको पोजिटिभ प्रेसर बजारमा देखिन्छ भन्ने देखिन्छ। र अलिकति हेर्ने भने इन्ट्रेस्ट चाहिँ अहिले मधुरो मधुरो छ, इन्ट्रेस्ट चाहिँ अलिकति कम हुँदैछ भनेर बुझ्न सकिन्छ होइन, नत्र भने होला सबै कुराहरूमा ठिक हेर्न सकिन्छ बजारमा। सो त्यही कारणले गर्दाखेरि बजारमा आत्तिनु पर्दैन। भोलिको दिनमा बजारमा रेड बनेर तले झर्छ भने हामीले बेचेर एक्जिट गरेर भाग्नु पनि पर्ने अवस्था हुन्छ। तर आज के भयो त भन्दाखेरि आज त तपाईँको फाइनेन्सको केही कम्पनीहरूले एकदमै राम्रो गरेको छ। फाइनेन्स सेक्टरमा तपाईँको एउटा भनौँ न तपाईँको चाहिँ हेर्दाखेरि सुटिङ स्टार टाइपको एउटा क्यान्डल देखिए तापनि बिएफसीको पर्फर्मेन्स एकदमै राम्रो छ। बिएफसीले त आज एकदमै राम्रो बिट गरेको छ। एमपिएफएलले पनि ठिकै गरेको छ। एनएफएस त राम्रो गरिरहेको छ। एनएफएसमा त अझै प्रगति होला कि भन्ने आशा त गरिरहेको छौँ, तैपनि आज एउटा डिसिजनको मुभमेन्ट गरेको छैन। हिजो मारुबुजु क्यान्डल बनेर पनि बजार चाहिँ होल ओभरअल चाहिँ डिक्रिज भएको छ। आज मेनुहरूले केही राम्रो गर्यो, त्यही पनि अब के गर्ने, अब अन्तिममा बजारमा सबैजना बेचेर ह्यामर बनेको फेजमा बेचेको कारणले गर्दाखेरि मान्छेहरू आत्तिरहेका छन्। शिवमहरू अझै राम्रो छ। सो आत्तिनु पर्दैन, डराउनु पर्दैन बजारमा। होल ओभरअल बजार ठिकै छ। यस्तो बजारलाई चाहिँ डराएर भागिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है त। सो आज खासै केही त्यस्तो अवस्था पनि थिएन। हजुरहरूले किन्नुभयो भने पनि ठिकै छ, रिस्क लेभलमा पर्नुभयो हजुरहरू, बजार झरेको छ, आत्तिनु चाहिँ पर्ने अवस्था छैन। त्यस्तो ठुलो प्यानिक पनि नभएको कारणले गर्दाखेरि कोही साथीहरू नडराउनु। यदि हजुरहरूलाई कुन किन्ने कुन बेच्ने भनेर कन्फ्युज हुनुहुन्छ भने सेयर रकेटलाई हजुरहरूले पनि सम्झिन सक्नुहुन्छ। यो नम्बर वाट्सएप नम्बर हो, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो सेयर रकेट प्रो भन्ने फेसबुक पेज पनि छ है, फेसबुक पेजमा पनि लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नुहोला। र ठिकै छ, अब तपाईँहरूको कमेन्टतिर गएँ म, किनकि बजारमा खासै त्यस्तो भाइब पनि छैन, त्यो कारणले गर्दाखेरि खासै मैले टाइम अल्झाउन चाहिनँ हजुरहरूको। र साइन you as a support resistant भन्दा हुन्छ। अब साइनको कुरा गर्ने भने अब साइनहरूको पनि मुभमेन्ट बिस्तारै आउनुपर्ने हो र आउँछ पनि भन्ने देखिन्छ। सो त्यो कारणले गर्दाखेरि साइनलाई पनि वेट एन्ड वाचमा हजुरले हेर्न सक्नुहुन्छ। सो धेरै गर्नुहोस्। अब टार्गेट भन्दा पनि सपोर्ट भनेको चाहिँ लो पोइन्टलाई नै मान्न सकिन्छ हजुरको चाहिँ है। 380को हाराहारी चाहिँ हजुरको सपोर्ट देखिन्छ। यो हेवा चाहिँ हजुरको लागि चाहिँ अब मैले अलिकति मलाई खासै यो ढोल ओभरअल चाहिँ ठिकै लाग्ने स्टक हो, त्यही पनि हामीले 635को हाराहारी गएछ भने बेचेर एक्जिट गर्नुपर्ने हुन्छ। पिपिएल पनि अब चाहिँ मैले चाहिँ भन्छु 250मा किन्नुभएको पिपिएल हजुरले रहेछ, अब 250मा किन्नुभएको पिपिएल झरिरहेको छ, अब के गर्ने भनेर एउटा डर पनि हुन्छ बजारमा पिपिएलको सिनियरहरूलाई हेर्ने भने। त्यही पनि अब मैले पिपिएललाई चाहिँ अहिले तत्कालीन चाहिँ हामी एक्जिट हुनुपर्ने हुन्छ। अब भोलिको दिनमा पिपिएलबाट पनि भाग्दाखेरि अझ बेटर हुन्छ है। त्यो कारणले गर्दाखेरि पिपिएललाई पनि अब पिपिएल भन्दा पनि अरू के बेटर कम्पनीहरू टना छन्, त्यसलाई नि हेर्नु होला। पिपिएललाई मात्रै बस्नु अब चाहिँ गाह्रो हुनसक्छ। जिएफसिएल कस्तो छ? जिएफसिएल पनि वेट एन्ड वाच गर्नु होला, राम्रो छ। जिएफसिएल पनि क्रेस कतिसम्म पुग्छ भन्दै हुन्छ। अब ठुलाहरू एक्जिट भएका छन् यसमा है, ब्रोकरहरू ठुल्ठुला ब्रोकरहरू एक्जिट हुँदैछ, त्यो कारणले गर्दाखेरि बेचौँ, बेचिसकेर पछि अरू कम्पनीहरू छिर्न सक्नुहुन्छ। होइन सर लङ भिजनको लागि राख्नुहुन्छ भने चाहिँ मेरो हिसाबबाट चाहिँ यो कम्पनी कमसेकम 1600सम्म चाहिँ बजारले मिट गर्नुपर्ने स्टक चाहिँ देखिन्छ। पिपिसिएल 400मा उठाएको धेरै भयो, please reply and thank you new traders हो भन्दै हुनुहुन्छ। पिपिसिएल चाहिँ हजुर अब नयाँ हुनुहुँदो रहेछ, अब नयाँ भइसकेर चाहिँ किन यो कम्पनी उठाउनु भएको भन्ने कुरा पनि हो। हजुरले अब यो कम्पनी उठाउनु भएछ, तपाईँले 400मा उठाउनु भएको, पहिले नै 400मा उठाउनु भएको, हजुरलाई त एकदमै गाह्रो बनाएछ 400मा। अब पिपिएलबाट त्यति छिटो रिकमेन्ड र मलाई लाग्दैन कि पिपिएलबाट चाहिँ त्यति फास्ट रिकभर हुन सकिन्छ जस्तो चाहिँ लाग्दैन मेरो आफ्नो थट अनुसार चाहिँ है। अब यसमा हामीले के गरौँ भने 350-60 गएछ भने बेचिदिनुहोस्, कसैलाई सोध्नु पर्दैन। त्यो लेभल भनेको बेचेर चाहिँ कम्पनी सिफ्ट गर्दाखेरि बेटर हुन्छ। न सर अहिले पनि के गरौँ भन्दै हुनुहुन्छ भने ठिक छ, अहिले लेभलमा बेच्नुहोस्, अरू कम्पनीहरू भोलाटाइल कम्पनीहरूमा जान सक्नुहुन्छ। सासलाई त मैले पोजिटिभ मान्छु महेश सर, सासलाई हेरिराख्नुपर्छ जस्तो लाग्दैन, सासको राम्रो छ, केही सेयरहरूले अलिकति एक्जिट गर्न खोजेको छन्, तर सासले भनेको 750सम्म चाहिँ बजारले जान सक्छ, आत्तिनु पर्दैन। नबिलको वेटै गर्नुहोस् भन्छु, लङ भिजनकै लागि चाहिँ राख्नुहोस्। युएनएचपिएल 540मा किनेको छु सर, युएनएचपिएल सेल गर्ने हो भन्दै हुन्छ। मैले पनि युएनएचपिएल चाहिँ किनेको छु, म आफैले पनि एउटा एन्ट्री गरेको छु युएनएचपिएलमा। अझै पनि मैले चाहिँ राम्रै भाइब देखिरहेको छ है, 600सम्मको हाराहारीमा देखिरहेको छु, मैले पनि किनेको छु। मैले पनि रिस्क लिएको कम्पनी हो, मेरो पहिले पनि किनेको छु, मैले 480को हाराहारीमा पनि उठाएको छु, 480मा पनि किनेको छु, हिजो पनि उठाएको छु। अब हेरौँ, अब मलाई चाहिँ यो कम्पनीले अलिकति माथि नै बिट गर्ला, तर बेची चाहिँ हाल्नुपर्छ। झर्ने झर्ने बेलामा चाहिँ छ, ठुलाहरूले अलिअलि झार्दैछन्, तर अलिकति विचार गर्नु होला, एमएनबिबिएलको वेट गर्नु होला, हजुरको लङ टर्मकै लागि राख्नु होला। एनमाइक पनि कस्तो छ भन्दै हुन्छ। ट्रेड गर्ने हो भने चाहिँ एनमाइकलाई बेच्नै पर्छ, किनकि हाम्रो 58ले ब्रोकरले होल्डिङ गरेको फेज चाहिँ छ यो कम्पनीमा। यसले पनि 1600, 1700, 1800सम्मको हाराहारी चाहिँ पुर्याउने खालको कम्पनी हो। तर कस्तो हुन्छ भन्दाखेरि कस्तो तरिकाले उठाउँछ भन्ने कुरा हो। अहिलेको रेसियो अनुसार चाहिँ गाह्रै छ, मार्केट धेरै रेन्जमा जानुपर्छ अनि मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। सर मेरो नि ओएमपिएल, एचआरएल, एसपिडिएल, युएनएचपिएल छ, यसो हेरिदिनुहोस् न। हजुरको लाइफ सधैँ हेर्ने गर्छु, हजुरले बाई गरेको सेयर बाई गर्ने गरेको छु, फुल विश्वास छ हजुरसँग भन्दै हुनुहुन्छ। ल ठिकै छ पवन सर, एकदमै मलाई चाहिँ हजुरको एसएमएस देखेर पनि खुसी लाग्यो, यत्तिको मलाई हुनुहुन्छ, धेरैले विश्वास गर्नुहुन्छ मलाई। र हजुरको ओएमपिएललाई चाहिँ लङ टर्मै राख्नुहोस्, लेखेँ मैले पनि लङ टर्मै राखेको छु। मैले अहिलेसम्म एउटा सेयर ओएमपिएलको बेचेको छैन, केही बेचेको छु माइनरको रूपमा, थोरै थोरै 200-300 किताब बेचेको छु, तर मैले ओएमपिएल धेरै होल्ड गरेको छु। अब एसपिटिएल भनेको र युएनएचपिएल चाहिँ फास्ट कम्पनी हो तपाईँको चाहिँ, अलिकति त्यो एसपिटिएल चाहिँ राख्छु पछि बोनस खान्छु भनेर हेर्ने कम्पनी होइन एसपिटिएल चाहिँ, माया मारेर बेच्नु पनि पर्छ है। अब हजुरको कस्तो छ भन्दाखेरि आजको बजारको अघि मैले अलिकति भनेको थिएँ नि, याद गर्नुभयो कि भएन, बजारमा कस्तो कटेपछि के गर्ने, 2600 क्रसको माहौल हाराहारी गयो भने युएनएचपिएलले 460 हाराहारी मजाले बिट गर्छ, होइन भने हजुरले 400को हाराहारीसम्म फेरि पनि एन्ट्री गर्न सक्नुहुन्छ। युएनएचपिएल त अहिले मैले अर्को साथीलाई भनेकै छु, ओएमपिएल होल्ड गर्नु होला। पिपिएलको कतिसम्म जाला भन्दै हुन्छ, पिपिएल पनि एकदमै राम्रो हुन्छ, एकदमै राम्रो ग्रो गरेर चाहिँ जान सक्छ भन्ने हेर्न सकिन्छ। एनएनएनको के गर्ने होला सर, प्रफिट नै छ भन्दै हुन्छ। एनएनएन चाहिँ म आफूले पनि सर प्रफिट टेक गरिसकेँ है, मैले पनि अलिकति 1800मा किनेको स्टक हो, मैले पनि 2150मा बेचेँ। अब यसको मतलबमा चाहिँ ठुलाहरूले बेचिराखेको हुनाले चाहिँ मैले पनि बेचेको, नत्र मलाई बेच्ने कुनै पनि सोख चाहिँ थिएन। तर अब ठुलाहरूले बेचेपछि म किन बस्ने भन्ने कुरा हो, त्यति मात्रै हो एनआरएनमा। अरू छिर्दैछन्। बिएचएल जस्तो कम्पनी धेरै साथीहरूले चाहिँ किन्नु भन्छन्, बिएचएल जस्तो कम्पनीहरू चाहिँ धेरैले रिकमेन्ड गर्छन् तपाईँलाई चाहिँ। यस्तो ठुल्ठुला युट्युबरहरू पनि छन् तपाईँको चाहिँ, त्यस्ता साथीहरूले पनि यो कम्पनी रिकमेन्ड गरेको देखेर म त टुवा लाग्छ, थाहा नभएर हो कि मुभमेन्टहरू नभएर हो कि सस्तोमा भएर हो कि किन यो कम्पनी किन्न खोजिरहेछन् मान्छेहरू, किन उठाउँछन् यो कम्पनीलाई, किन त्यस्तो चाख दिन्छ है। यो कम्पनी त राइटको पनि प्रेसर छ, लगिङको पनि, अब यो कम्पनी अझै मान्छेलाई किन्नु भन्नुको त गुमराह हुनसक्छ, भोलिको दिनमा नजाने होइन, गयो भने 220 पनि मरि मरि लटारेर लटारेर जाला, त्यो कस्तो छ गाह्रो पर्छ हजुरलाई चाहिँ, गाह्रो हुनसक्छ। त्यही कारणले बिएचएल किन्नुभन्दा त बरु एनजिपिएलहरू राम्रो छ नि, 1-2 रुपियाँ महँगो हाल्ने जाने, 190 छ के गर्ने होला भन्दै हुनुहुन्छ। म चाहिँ यदि मैले तपाईँलाई आफ्नै सोचेर भन्छु, राज साक्ष्य सरलाई आफ्नै सोचेर भनिरहेको छु, म भए चाहिँ यदि के गर्थेँ भन्दाखेरि अहिले म बेचिदिन्थेँ त्यो कम्पनी चाहिँ, बरु अलिकति मुभमेन्ट भएको कम्पनीमा लिइदिन्थेँ बास। गुड। सानो सानो युट्युबरहरूलाई हजुर हुनुहुन्छ भन्ने हुन्छ, म छँदैछु होइन साना साना ट्रेडर्सहरूको लागि चाहिँ। सो हजुरहरूको कमेन्टको आशा गर्छु। सिआइटी के गर्नु, सिआइटी राख्नु पर्दैन, सिआइटीमा अहिले त्यति आत्तिनु पर्दैन, सिआइटी अझै झर्छ भने भोलिको दिनमा गर्नुहोस्। 1800मा किन्न नपाएर कुनै दिन रुको मान्छे मै थिएँ, 1800मा नकिनेको कम्पनी वात्त 2400 जाँदाखेरि त टुवा परेको मान्छे मै हो। सो राम्रो छ, सस्तोमा आइरहेछ, विचार गर्नुपर्ने हुन्छ। मैले सुरुबाटै भनिरहेको थिएँ लास्टमा बजार हरियो नै हुन्छ भनेर, कस्तो लाग्यो भन्दैछ। अब हजुरहरूले मिलाउनु भनेको म आफूले मिलाउनु हो, हजुरहरूले घट्नु भनेको मेरो घटाइ हो। त्यो कारणले गर्दाखेरि म एकदमै खुसी छु। सोना हजुरको वेट छ राम्रै छ, सोनालाई त्यति नराम्रो भन्न मिल्दैन। वरुणलाई के गर्नु सर, वरुणलाई कति प्राइसमा एक्जिट गर्ने हो भन्नुहुन्छ। वरुणमा त्यस्तो एक्जिट गरिहाल्ने अवस्था चाहिँ म देख्दिनँ पनि, किनकि वरुण आफैमा एउटा राम्रो मुभमेन्ट छ हजुरको चाहिँ है। वरुणमा त्यस्तो भागिहाल्ने अवस्था छैन, वरुणले अझै मुभमेन्ट लिन्छ, 380 400सम्म लिन सक्छ अनि एक्जिट गर्नु होला। Thank you, welcome सबैजना साथीहरूलाई। आइजिआईको बाई ठिक होला एनालाइसिस, प्लिज सेल टार्गेट भन्दै हुन्छ हजुरको चाहिँ। आइजिआई पनि वेट गरेर हजुरले हेर्नु सक्नुहुन्छ। मुन्ना क्रिएसन आइजिआईलाई चाहिँ अब अलिकति लङ सस्तो सस्तोको रेसियोमा चाहिँ सबैभन्दा सस्तो छ आइजिआई होइन, यसले टाइम चाहिँ लिन सक्छ। अब हजुरको टाइमको मलाई वास्ता भएन, 1-2 महिनामा होइन पछिसम्म कमाएर दियोस् भन्नुहुन्छ भने चाहिँ आइजिआई विचार गर्न सक्नुहुन्छ। सर यो त ह्यामर जस्तो देखिन्छ भन्दै हुन्छ। सिङ्गल क्यान्डल अनुसार चाहिँ मैले अघि पनि भनिरहेँ ह्यामरै भन्न सकिन्छ, होइन भने चाहिँ हामीले मारु तपाईँको चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ के भनिन्छ बुलिस एउटा इन्गल्फिङको रेन्जमा हेर्ने भने चाहिँ यस्तो हुन्छ होइन, यहाँ ठुलो हुन्छ, धेरैले झुकिन्छन्, तर यसलाई चाहिँ हजुरको चाहिँ तपाईँको चाहिँ बुलिस हरामी है, बुलिस हरामी भनेर बुझिन्छ, दिमागमा पनि सट्टा आउँदैन, बुलिस हरामी भनेर बुझ्न सकिन्छ। के ग्यास वेट गर्नु होला।
यो भाइ सही कुरा गर भन्दै हुनुहुन्छ। म कहिले गलत कुरा गर्दै गर्दिनँ, आत्ति नै पर्दैन हजुरहरूको लागि, हितकै लागि भन्छु। मलाई 1000 किता चाहियो सर, एमकेटी हान्दा आउँछ सबै भन्दै हुनुहुन्छ। Let's hope गरौँ आउन सक्छ। रुरु 747को बाई छ के होला भन्दै हुन्छ। रुरुमा ठुल्ठुला छिरिरहेका छन्, रुरुले मजाले रुरु गरेकै छ। मैले पनि मेरो टिमलाई रुरुमा एन्ट्री गराएकै छु, आज पनि गराएँ। अब कति गरौँ भन्ने हो, अब चाहिँ म छोडिदिन्छु, होल्ड दस के भन्दै हुन्छ। ल एकदमै राम्रो छ, धेरैले कमेन्ट गर्नुभएको छ, खुसी लाग्यो मलाई। युएसएचएसी के गर्ने होला भन्दै हुन्छ। युएसएसएसीको कुरा गर्ने भने चाहिँ के गर्ने अब हेर्नु न, झ्याउ लाग्दो छ, हाइड्रो पनि बढेको छैन। अब यसमा विरक्त लाग्दो कम्पनीमा छिर्ने हो कि भोलाटाइलमा छोड्ने हो, जिम्मा लिनु होला। भोलाटाइलमा छ भने यो कम्पनी छोडेर अरूतिर जानुपर्ने हुन्छ। आरएसडी स्ट्रङ सपोर्ट छ भन्दै हुन्छ। आरएसडीको तपाईँको चाहिँ अब स्ट्रङ सपोर्टमै छ बजारमा चाहिँ हेर्ने भने चाहिँ। सो 600को हाराहारी चाहिँ झनै स्ट्रङमा देखिन्छ तपाईँको चाहिँ है। ल सबैलाई thank you so much. अब सबैले बाई राखेर सेल गर्छन् अनि झरेर बाई गर्छन् अपरेटरले भन्दै हुन्छ। अपरेटरको त कामै त्यही हो हजुरको चाहिँ। क्रेस्टको किन्दा हुन्छ भन्दा हुन्छ, क्रेस्टलाई चाहिँ अहिले भन्दा पनि पछिको लागि हेर। प्रदीप सर केबिएल भन्दै हुन्छ, काम लाग्दैन, अरू नि विश्वास गर्दा हुन्छ। एसपिडिएलको भन्नुहोस् न भन्नुहुन्छ, एसपिडिएल त पछि लङ भिजनकै लागि बेटर हुन्छ, धेरै माथि जाने कम्पनी हो। सबैलाई त्यही नै भन्न चाहन्छु म। सो अलिअलि सबैजना साथीहरूलाई लब लब इन्डेटै गर्न चाहन्छु। ल यति भयो आज, एकदमै धेरैको कमेन्ट पनि रहेछ, म खुसी पनि भएँ। आज बजारमा खासै मुभमेन्ट पनि थिएन। अब हामीले ध्यान दिने भनेको चाहिँ यो कुरालाई ध्यान दिउँ, यो एरियालाई एकदमै ध्यान दिउँ। यदि तल गएछ भने स्टप लस हानिदिइहाल्नुपर्छ, माथि गएछ भने एन्ट्री। स्टप लस गरेको पैसा पनि त पैसामा क्यासमा बसौँ न, अनि कतिखेर किन्ने सेयर रकेटले भनिहाल्छ, त्यतिखेर हजुरहरू पनि एन्ट्री गर्नु होला, यदि कुन किन्ने कुन बेच्ने। र हाम्रो आइतबारबाट क्लास पनि हुँदैछ, क्लासमा यदि इच्छुक हुनुहुन्छ भने सिट रिजर्भ गर्नु होला, थोरै छ, एकदमै बेटर क्लास हुनेछ। सो यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र हाम्रो सेयर रकेट प्रोलाई पनि माया गर्दै जानुहोला। हस्त आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।